उनीहरू उताबाट जाने भयो, यहाँको कर्मचारी जानु पाउँदैन त एउटा मागलाई उहाँको दायित्व।
भिसीको क्वार्टर खाली भयो, भिसीले भोलिदेखि आएर यहाँ काम गरेर कति पाउनुपर्छ
ड्युटी गर्नु पाउँदैन।
किनभने जे पायो त्यही भन्नु।
चोर हो, पैसा दिएर त्यो प्रवीण राई आएको, किनभने त्यसको वानाको त्यसले आफ्नो प्रब्लम सल्भ गर्न बीपी
ड्रेसमा बसेको एउटा
जनताको सेवा
त्यो चोर आफ्नो ड्रेस लगाएर यसै लगाएर बीपी ग्यासेस मुर्दाबाद, हामीलाई मुर्दाबाद
नबोल्नु न त्यस्तो।
उहाँको नेतृत्वमा भन्नुहोस्,
भन्यो त्यसले। आरती लामा
झाडु लाउन जानुपर्ने रे हामी।
त्यसले हामीलाई भन्ने
हाम्रो आउने पैसा उसले खाएर यहाँ हामीलाई हाम्रो अधिकार हामीलाई दिलाइदियोस् न, हामी गइहाल्छौँ नि हाम्रो ठाउँमा।
होइन, हामी आफ्नो भएकै छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो अधिकारको लागि लडेको, तर यहाँनिर हामीलाई
उहाँ आएर एक शब्द बोल्यो भने हामीसँग
जहिले पनि आन्दोलन हुन्छ, यहाँको पैसा यहाँका गुन्डा किन्ने, यहाँका लोकल मान्छेहरू तुरुन्त आइहाल्ने, हामीलाई कुट्न पिट्न होइन, त्यो त भएन नि। हामीलाई 3 वर्षदेखि बढेको स्यालेरी दियोस् न, हामी गइहाल्छौँ नि हाम्रो काममा।
हामीले शान्तिपूर्ण धरना गर्दाखेरि यस्तो हस्तक्षेप हुने।
हामी शान्तिपूर्ण धरना गरेको, हाम्रो मागको सुनाइ होस् न। हामीलाई यहाँ यिनीहरूकोलाई दुनियाँ गरेर बस्नु छैन नि, तर हाम्रो पैसा चाहिँ यहाँका जनता के भन्छ गुन्डाहरूले खाने, अनि हामीलाई गुन्डा लाएर यहाँ नाना भाती गर्ने।
तपाईँको नाम के?
म सफला।
सपला बुढा थोकु।
धर्ना त हामीले शान्तिपूर्ण बसेको थियौँ नि त। हामीले शान्तिपूर्ण तरिकाले गरिरहेका छौँ। सुरक्षा भएन, सुरक्षा भएन, देशमा सुरक्षा भएन, सुरक्षा भएन।
भिसीले कर्मचारीहरूको माग पुरा नगर्ने नियतका साथ बसेको हुनाले कर्मचारीहरू कुनै पनि बेला आक्रोशित भएर आफू विरुद्ध तालाबन्दी गर्न सक्छ भन्ने उसलाई पूर्व जानकारी भएकै कारणले स्ट्यान्ड बाई केटाहरूलाई चाहिँ बाहिर राखेर ताला लगाएको तपाईँको चाहिँ 10 मिनटभित्रमा चाहिँ केटाहरू आएर हेम्बर र गैँती लिएर ताला खोल्न चाहिँ आएको छ। त्यसकारण यो गुन्डागर्दीको अन्त्य हुनुपर्छ। यो भिसी गुन्डा चरित्रको भिसी हामीलाई चाहिँदैन। यो भिसीको राजीनामा हुनुपर्छ। यो भ्रष्टाचारी भिसीको कारवाही हुनुपर्छ।